मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले नेपालको सामाजिक सञ्जाल र मिडियाहरूमा निकै चर्चामा रहेका पात्रहरूमध्येका एक हुन्। उनी विगत केही दिन यता प्रहरीको हिरासतमा छन् भने हिजो मात्रै उनलाई 5 दिन म्याद थप गरेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएसँगै स्वास्थ्य अवस्था ठिक नभएको भन्दै अहिले उनी वीर अस्पताल भर्ना भएका छन्। अझ झन हिरासतभित्रै बसेर आफ्ना समर्थकहरूलाई भन्दै सचिवालयको सहयोगबाट एक पत्र सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेपछि उनी झनै चर्चाका पात्र बनेका हुन्। आउनुहोस् आजको यस भिडियोभित्र दुर्गा प्रसाई पक्राउपछिको घटनाक्रम, प्रसाईले प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको भन्दै गरेको दाबीमा प्रहरीले के गर्दैछ अनि प्रसाईले हिरासतभित्रबाट लेखेको भनेको पत्रमा के छ त सबै कुरा विस्तृतमा चर्चा गर्नेछौँ। पहिले कुरा गरौँ हिजो उनले फेसबुक मार्फत सचिवालयको सहयोगमा भन्दै लेखेको पत्रमा के छ त भन्ने बारे। यो पत्र निकै लामो छ, त्यसको सार म तपाईँहरूलाई पढेर सुनाउँदैछु। पत्रको पहिलो लाइनमा प्रसाईले आफू हिरासतमा आराम भएको जानकारी गराएका छन् भने दोस्रो लाइनमा उनले हिरासतभित्र रहँदा बीपीको आत्मवृत्तान्त पढेर सकाएको र बीपीले देश र जनताको लागि गरेको त्याग देखेर आफू अचम्म र प्रेरित भएको बताएका छन्। यस्तै तेस्रोमा भाग 1 भन्दै ब्राकेटभित्र कम्बोडियाको टेलिकममा लगानी भनेर मुख्य विषयमा प्रवेश गरेको देखिन्छ। यो लामो पत्रभित्र प्रसाईले मुख्य भाग भनेर राखेको केही अंश म तपाईँहरूमाझ जस्ताको त्यस्तै पढेर सुनाइदिँदैछु। भाग 1, कम्बोडियाको टेलिकममा लगानी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जियाटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा ल्याए। यसको लागि मैले आफ्नो समय र धनको लगानी गरेँ। नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखुन्डो उतार्न पाउँदा म आज अत्यन्तै हर्षित छु। मलाई थाहा छ भ्रष्टहरूको सत्ता निर्मम हुन्छ। उनीहरूले राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्छन्। उनीहरूका विरुद्ध सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देशभक्तलाई अनेकन आरोपमा हिरासत र अन्ततः जेलभित्र सडाउने षड्यन्त्र रचिन्छ, जसको परिणामस्वरूप भ्रष्टको मुखुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परे। मलाई थाहा छ हिजो राणाकालमा राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च विरुद्ध बोल्ने र आज केपी ओलीका काला करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त नै थिएँ। उनले हिजो सार्वजनिक गरेको पत्रको मुख्य भाग यही नै थियो भने बाँकी उनले सीआईबी प्रमुखदेखि लिएर केही प्रहरी अधिकारीको नामै तोकेर उनीहरूमाथि पनि आरोप लगाएका छन् भने राज्यले मिडियामाथि प्रेस काउन्सिलले दबाब बनाउन लगाएर उनको विषय उठान गर्न नदिएको समेत उनले आरोप लगाएका छन्। अब अहिले यो विषय सीआईबीले अनुसन्धान गरिरहेको छ। प्रसाईले बाहिर ल्याएको त्यो कागजातमा कतिको सत्यता छ भन्ने विषयमा अनुसन्धान गरेर नै सत्य कुरा बाहिर आउने हो। तर पहिले अनुसन्धान गरी यदि गलत भेटेमा बल्ल यो सार्वजनिक गर्ने व्यक्तिलाई पक्राउ गर्नुको साटो सार्वजनिक भएको 24 घण्टा बित्न नपाउँदै सीआईबीले पहिलो नजरमै प्रसाईले सार्वजनिक गरेको उक्त विषय झुटो रहेको भन्ने निष्कर्ष निकाल्नु चाहिँ कानुनी राज्यको भन्दा पनि ठाडो आदेशको राज्य भएको जस्तो पक्कै देखिएको छ। तर प्रसाईले पनि देशको प्रधानमन्त्रीको विषयमा यति गम्भीर कुरा बाहिर सार्वजनिक गर्दै गर्दा धैर्यता राखेर सप्रमाण बाहिर ल्याउन सक्नु पर्थ्यो। हामीले पनि प्रसाई समूहसँग बुझ्दा उनीसँग अहिले त्यो एउटा भिडियो कल रेकर्ड बाहेक अन्य कुनै कागजात नभएको बुझिएको छ। जुन भिडियो कलभित्र देखाइएको कागज छ त्यो कागजको सफ्ट कपीसम्म पनि प्रसाईसँग अहिले नभएको भन्ने पाइयो। यो सबै हेर्दा र प्रसाईले एउटा पोख्त प्रमाण नजुटाइकन र नामको स्पेलिङ शुद्ध चेक नगरिकन अलिक हतार गरेको हो कि भन्ने हाम्रो बुझाइ छ। तर यो सबै हुँदै गर्दा देशको सम्माननीय प्रधानमन्त्री पदमा रहेको व्यक्तिमाथि यस्तो गम्भीर आरोप लागिसकेपछि त्यसको छानबिन त्यही प्रधानमन्त्रीको प्रत्यक्ष अन्डरमा रहेको निकायले भन्दा पनि अर्कै स्वतन्त्र निकाय बनाएर एकपटक निष्पक्ष रूपमा गर्न जरुरी देखिन्छ। किनकि यो विषय प्रसाईले मात्रै नभई केही भारतीय मिडियाले समेत उठाएको र अहिले प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको बेला शक्तिको दम्भ देखाएर भन्दा पनि आफू छानबिनको माध्यमबाट यो आरोपको सामना गर्न तयार हुनुपर्ने हो। किनकि यहाँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको मात्र विषय नभइकन यहाँ त सिङ्गो देशको प्रधानमन्त्रीको विषय बनेको छ। यसकारणले हामी पनि माग गर्न चाहन्छौँ कि यो विषयको सत्य तथ्य छानबिन हुनुपर्छ।